तपाईँले काम गरेकै क्षेत्रको कुराकानी गरौँ होइन, जस्तो वेस्ट म्यानेजमेन्टको कुरामा हिमालकोदेखि लिएर हाम्रो यहाँ सहरको होइन, अब हामीले चाहिँ के सोचिरहेछ भन्दाखेरि फोहोर व्यवस्थापनलाई समस्याको रूपमा चाहिँ सोचिरहेछ होइन, तर फोहोर व्यवस्थापन चाहिँ समस्या होइन, यो समाधान हो, यसको पैसा हो, डलर हो तपाईँ भनिरहनु भएको छ। साँच्चै डलर हो यो?
हो, एकदम डलर नै हो।
तर इम्प्लिमेन्ट चाहिँ किन नभए त? ठाउँ ठाउँको सहरहरू त फोहोर देखिन्छन् फेरि।
हो, होइन, त्यो नबुझेर एउटा चाहिँ अब पहिल्यैदेखिबाट एक त फोहोर भन्ने हो, त्यसलाई हेपियो होइन, त्यो फोहोरलाई पनि हेपियो, फोहोरमा काम गर्ने मान्छेलाई पनि हेपियो, त्यो सेक्टरलाई नै हेपियो, अनि यसबारे कसैले बुझ्नै चाहेन कि।
यसमा चाहिँ के गर्न सकिन्छ?
अनि त्यो हेपेको चिज चाहिँ अहिले आएर कसरी कति ठुलो समस्याको रूपमा चाहिँ दिनदिनै बढ्दै गइरहेछ भन्ने कुरा त्यो यादै नगरेको हुनाले अहिले एकदम विकराल बनेको छ नि त यसको समस्या होइन। अनि फेरि अनि जहाँ जहाँ चाहिँ फोहोर पनि एउटा अपर्च्युनिटी हुनसक्छ भनेर भन्यो, त्यहाँ चाहिँ फोहोरलाई मोहोर भन्यो कि। अब 20-25 वर्ष पहिलादेखि मोहोर भनेको आज पनि कसैले ए फोहोरबाट पैसा कमाउन सकिन्छ भने नि मोहोर भन्छ होइन। मोहोर कमाउनलाई आजको दिनमा कसको इन्ट्रेस्ट छ? मोहोरले के आउँछ? अहिलेको युथ जो चाहिँ हाम्रो डलर र युरो कमाउनको लागि विदेश जान खोजिरहेछन्, उनीहरूलाई चाहिँ त मोहोर कमाएर नेपालमा बस भन्यो भने को बस्छ होइन? बस्दैन नि त। त्यो उनीहरूलाई पनि एट्र्याक्टिभ पनि त हुनु पऱ्यो त्यो सेक्टर हो, डलर देखाउन सक्नु पऱ्यो।
डलर
र एक्चुली डलरकै यो चिज हो, किनकि नेपालको जुन सामान छ त्यो चाहिँ हामीले एकदमै स्क्रैप कवाडी भनेर कौडीको भाउमा चाहिँ हामीले इन्डियातिर प्राय इलिगल्ली र इन्फर्मल्ली जान्छ, त्यसबाट नेपाल सरकारलाई केही पनि राजस्व आउँदैन। र उता गएपछि फेरि त्यसको राम्रो प्रडक्ट बनेर फेरि महँगो सामान फेरि हामीले नै सुपर मार्केटबाट होइन उसबाट फेरि किनेर फेरि हामीले नै उ गर्छौँ, ओ भनेपछि।
ट्रकका ट्रक गइरहेको हुन्छ,
तर एक्चुली त्यसरी हामीले नपठाएर त्यसैलाई नै स्रोत बनाएर यहीँ त्यसलाई कच्चा पदार्थ युज गरेर यहीँ प्रडक्ट बनाउने भने त हाम्रो इकोनोमीमा बढी आउन सक्थ्यो। र त्यसमा चाहिँ नेपालले जति आयात गर्छ त्यसको चाहिँ लगभग 20-30% चाहिँ फोहोर बनेर निस्किन्छ होइन। त्यो हेर्दाखेरि लगभग 2-3 खर्बको चाहिँ यो इकोनोमी हो। सो त्यसलाई त आजको दिनमा त हामीले त ल्यान्डफिलमा फालेर खेर फालिरहेको छौँ।
2देखि 3 खर्बको इकोनोमी हो फोहोर चाहिँ।
हो, इकोनोमी हुन सक्ने फोहोर, र त्यो भनेको टोटल ग्रिन इकोनोमी हो। किनकि यो त फालेर के अरे अहिले हामीले जमिनको प्रदूषण गरिरहेछौँ, सारा ल्यान्डफिल बनाएर भरिरहेछौँ, त्यहाँबाट फेरि पानीको पनि प्रदूषण गरिरहेछौँ, त्यसलाई जलाएर फेरि हावामा पनि फालिरहेछौँ र त्यसले गर्दा हरेक हिसाबले त्यसको असर त हामीले नै बोक्छौँ होइन। त्यस्तो भएको चिजलाई तर एक्चुली त्यसबाट जान बचायौँ भने चाहिँ हामीले पैसा पनि कमाउने र यो सबै प्रदूषणको पनि समाधान हुने हो। र त्यो गर्नलाई फेरि महँगो छैन, सबै यो चाहिँ।
यसमा अब त्यो।